तपाईँलाई घरतिरबाट फोन आउने, आइजा भन्ने, बोलाउने त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ भएको छ
आफ्नो सन्तानलाई लिएर बसिरहँदा र आफू जसको सन्तान हो उनीहरूको साथमा नहुँदा चाहिँ कस्तो हुँदो रहेछ?
एक हिसाबले।
कहिलेकाहीँ यो विवाह गरेर मैले गल्ती गरेछु कि जस्तो लाग्यो कि लागेन?
गल्ती गरेको जस्तो मलाई लाग्दैन कहिले पनि। मान्छेहरूले एउटा सोचाइ माथिबाट चाहिँ माथि बसिरहेको मान्छे तलको लेभलमा आएर चाहिँ गर्दाखेरि मान्छेलाई फिलिङै अलग हुन्छ, सोचाइ एउटा चाहिँ मान्छेको। काले भन्छ उसले, मैले काली भन्छु, त्यही नै हो सबभन्दा होइन।
स्वागत छ।
हजुर, स्वागत छ यहाँलाई पनि।
नमस्ते हजुरहरूलाई नि।
सन्चै हुनुहुन्छ? कस्तो चलिरहेको छ व्यापार व्यवसाय?
ठिकै छ।
एकदमै नयाँ पसलमा झकी झकाउ गहनाका साथ मजाले यहाँ अगाडि बस्दाखेरि आनन्द भइरहेछ। कस्तो चलिरहेछ व्यवसाय?
एकदम ठिकै छ मेरो चाहिँ पहिलादेखि नै है।
हजुर
अनि माननीय मेरो कस्टमरहरूले पनि सबैले चिन्छ।
हजुर
यो मेरो चाहिँ साजिदा ग्यारेन्टी गहना एन्ड दुलीगढा कल्चर हाउस भनेपछि सबैले चिन्छ।
हजुर
अब यो अहिले चाहिँ नयाँ शाखा पसल पनि अहिले चाहिँ एक महिना भयो आज चाहिँ ठ्याक्कै भन्दाखेरि ठिकै छ भनौँ।
हजुर। तपाईँ श्रेष्ठ फ्यामिली, उहाँ खातुन होइन, कसरी जुऱ्यो यो संयोग दुवैजनाको?
हजुर हजुर हजुर। यो यस्तो भइदियो, अब माया बसिहाल्यो होइन।
हजुर।
माया बसेपछि त अब त्यही नै हो सबभन्दा। अब चाहिँ गरेर अब एक आपसमा चाहिँ
अलिकति अगाडि हाम्रो भेट, तपाईँहरूको भेट कसरी भयो अनि त्यसपछि कसरी माया पिरती बस्यो?
अब के भयो भन्दाखेरि अब कुराकानी अब व्यापारिक सिलसिला भनौँ न एक हिसाबले, त्यही सिलसिलामा चाहिँ अब भेटघाट भइहाल्यो, चिनजान भइरहेको अनि भयो।
हजुर
अब चाहिँ त्यस्तो त्यस्तै भयो, अब मन पऱ्यो, माया बस्यो भनौँ न एक हिसाबले। अनि त्यसपछि गएर ल यसो के गर्ने त अब चाहिँ भन्दाखेरि अब दुईजना अब चाहिँ एक दुईजनालाई एकप्रति अब माया एकदम लाग्दै गयो भनौँ न।
हजुर।
त्यसपछि अब ल ठिकै छ भने अब म चाहिँ प्रस्तावहरू राखेँ होइन, ल ठिकै छ यसो यसो गर्ने भन्ने भयो। अनि त्यसपछि हामी एक आपसमा चाहिँ भयो अब यो एउटा सम्झौता जस्तो ल ठिकै छ भने त्यसपछि हामी चाहिँ यसरी चाहिँ अहिले 6 वर्ष 7 वर्ष समथिङ चाहिँ भयो यो हामी एक आपसमा बस।
परिवारमा चाहिँ कस्तो छ सम्बन्ध उहाँको परिवार?
एकदम राम्रो छ मेरो। उहाँको परिवारमा एकदम राम्रो छ।
हजुर
मेरोमा चाहिँ अलिकति चाहिँ अब त्यस्तै हो नि, अब आफूलाई थाहा छ है। अब यो सम्बन्धी अब घर परिवार सपोर्ट त हुने कुरो हुँदैन। म अब एउटा कास्ट हो, अब ऊ चाहिँ एउटा रिलिजनै फरक पऱ्यो। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो त भइरहन्छ।
हजुर
अब अहिलेसम्म चाहिँ मेरो चाहिँ त्यो ऊ त उहाँ मेरो घर परिवारमा त ऊ त भएको छैन है।
हजुर।
त्यही पनि म चाहिँ यसरी चाहिँ उ गरेको छु। भोलि पछि चाहिँ पछिको कुराहरू चाहिँ अब होला अब नहोला होइन, त हुनसक्छ।
मायामा सबैले भन्छन्, भनिन्छ, अब कति भोगिएको अलिकति आफ्नो ठाउँमा छ होइन, तर त्यो मायाले ठ्याक्कै परिवर्तन अलि असहज तरिकाले भइरहेको परिवर्तनहरू हामीले नै हो यो जेनेरेसनलाई चेन्ज गर्ने, किनकि तपाईँहरूलाई हेरेर समाजले सिक्नुपर्छ, समाजले तपाईँहरूलाई राम्रो ठाउँमा राख्नुपर्छ, किनकि प्रोत्साहन सबैले गर्नुपर्छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ अलिकति कस्तो अप्ठ्यारो सजिलो कस्तो महसुस भयो? हुन त मैले त्यो भन्न अप्ठ्यारो लागिरहेछ होइन, अब तपाईँहरूको समुदायमा त अलि त्यो छोपेर हिँड्ने भन्छ होइन, अनुहारहरू त्यस्तो भन्ने पनि सुनिन्छ। त्यो समुदायबाट यो समुदायमा आउँदाखेरि अलिकति परिवर्तन त पक्कै नै भएको छ मनमा होइन, कस्तो महसुस भइरहेछ अहिले?
यस्तो सुरु सुरुमा त अब अप्ठ्यारै भएको थियो, अनि पछि पछि अब बुझ्दै जानुभयो।
हजुर
अब बिहा गरिसकेपछि होइन, अब नस्वीकार्ने भन्ने कुरै हुँदैन।
हजुर
अब त्यो गर्दा गर्दा पछि सबैले ठिकै छ, अब तिमीहरूको इच्छा छ भने होइन, तिमीहरूको जिन्दगी बिताउने हो। अब जातभात भन्ने कुरो त त्यस्तै हो होइन, मान्छेले बनाएको कुरा हो त्यही हो, त्यो त्यस्तै लाग्यो।
हजुर।
अनि उनीहरूले नि बुझ्दै गए। अहिले ठिकै छ, ठिकै छ।
तपाईँ पहिले नै यो व्यवसाय गरिरहनु भएको थियो?
यो
हजुर, व्यवसायबाट नै
व्यवसाय भन्नाले मेरो चाहिँ अहिलेको यो चाहिँ अब कल्चर सम्बन्धी चाहिँ हुन त मैले पहिलेदेखि म घरमा पनि चाहिँ 10-15 वर्ष भइसक्यो यो चाहिँ पेसामा। यही पेसा एक्ज्याक्टली नै कि अब यो कल्चर सम्बन्धीमा भयो भने त यो ज्वेलरीहरू यो पछि आएर गरेको कुराहरू भयो, यो आर्टिफिसियल ज्वेलरीहरू यही आइसकेपछि मात्रै चाहिँ सुरुवात गरेको यसको चाहिँ।
यही मैले भन्न खोजेको ठ्याक्कै यसको सामानहरू लिन जाँदाखेरि तपाईँले उहाँलाई देख्नुभयो, मन परापर भयो अरे, त्यस्तो खालको अलिकति मैले ब्याकग्राउन्ड ए
यो गर्नुभन्दा पहिले हो त्यो हाम्रो सामानहरू त्यो विषयमा चाहिँ भयो भनौँ न।
सामान चाहिँ
अब त्यही भेटघाट भयो, अब माया बसिहाल्यो। त्यसपछि गएर दुईजना चाहिँ सँगै अब चाहिँ हिँडियो एक आपसमा चाहिँ यसरी चाहिँ हिँडिसकेपछि भयो 6 वर्ष भइसक्यो। दुलेगौडा यहाँ अवस्थित पनि हामी 6 समथिङ भइसक्यो।
तपाईँलाई धर्मले पारेको परिवर्तन, अब जस्तो छुट्टै एउटा धर्मबाट छुट्टै अर्को धर्ममा एकैचोटि यस्तो गरेर फर्किनु पर्यो कि जहाँ एउटा खोलामा पुलै छैन कि क्या हो, बिचबिचमा चाहिँ ढुङ्गा पनि छैनन्, एकैचोटि फर्किनु पर्दा कस्तो हुँदो रहेछ होइन? अलिअलि त तपाईँलाई नै समस्या भयो होला नि।
त्यो त भइहाल्छ नि, अब त्यही पनि अब मायामा सबै पार गरिने रहेछ।
त्यो माया आफ्नो ठाउँमा छ होइन, अब तपाईँले गर्ने, अब तपाईँको समुदायमा छुट्टै
गाह्रो त अब हल्का फुल्का होइन, अब सोच्दा त के भन्ला पछि समाजले होइन, अब दुई जात बिहा गरेर अब उहाँको परिवार नमान्ने हो कि होइन, हाम्रो पनि अब पछि नमानेर केही पो हुने हो कि भन्ने डर लागेको थियो। अचेल त अब यस्तो त अब सामान्य भइसक्यो है सबैको लगभग होइन।
अहिले सामान्य भइसक्यो। कति वर्ष भयो यो जोडी यसरी बाँधिएको बिहे भएको?
भयो 6 वर्ष जति
6 वर्ष हुनलाई
6 वर्ष भइसक्यो।
भयो, 6 साल भइसक्यो।
6 वर्षबाट अहिले सफल व्यवसाय दुलेगौडामा तपाईँहरूले एउटा राम्रो पसल, कतिवटा छ ल आफ्नो पसलको बारेमा भनिदिनुहोस् अब।
हजुर हजुर।
यो दुईवटा छ हाम्रो अहिले, यो शाखा पसल हो नयाँ, यो 1 महिना जति।
अब यो चाहिँ अहिले चाहिँ कस्तो भइदियो भने त्यहाँ चाहिँ अलिकति सानो साँघुरो भएर यो कल्चर हाउसको लागि चाहिँ अलिकति यहाँ चाहिँ अलि भित्रै भए पनि केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ यतातिर फेरि हामीले फोकस गरेको अलिकति।
तपाईँ खास घर कहाँ?
हाम्रो घर चाहिँ गुल्मी
तपाईँ गुल्मीबाट यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
गुल्मी यहाँ कसरी भन्दाखेरि यही नै हो, म्यारेज नै हो सबभन्दा चाहिँ हाम्रो ऊ चाहिँ म्यारेजले गर्दाखेरि अब यसरी चाहिँ दुईजना अब हिँड्यो नि भनौँ न, अलिकति गाउँ छोडेर भनौँ न हिँडियो, छोडेर हिँडियो।
गाउँ छोडेर? हजुर, घर परिवार सबै छोडेर अहिलेसम्म
अब
के थियो खास गाउँमा तपाईँहरूलाई बस्नका लागि अप्ठ्यारो भएर निस्किनु भयो?
घर
अप्ठ्यारो भन्दा पनि अप्ठ्यारो त केही होइन, अब त्यसरी हिँडिसकेपछि त आफूलाई नै अप्ठ्यारो लाग्छ नि त, होइन त। अब एउटा चाहिँ यो डिफ्रेन्स चाहिँ रिलिजन्समा अब चाहिँ म्यारेज गरिसकेपछि अलिकति अप्ठ्यारो त लागिहाल्छ सबैलाई।
बाध्यता थियो या परिस्थिति?
बाध्यता या परिस्थिति भन्दा पनि परिस्थिति सिचुएसन त्यस्तै भइदियो। अब माया चाहिँ बढ्दै गयो, बढिसकेपछि अब चाहिँ होइन अब हिँड्यो भनौँ न एक हिसाबले चाहिँ। अब त्यो
त्यो प्रेमको सुरुवातको कुरा गरौँ न, सुरुमा कहाँ देख्नु भएको थियो, कसरी देख्नु भएको थियो, के फिल भइरहेको थियो?
माया बस्नुभन्दा पहिलाको कुरा अब चाहिँ गरौँ, भेटघाट भइहाल्यो। अब कसरी भयो देखियो है, भेट भयो, मन बराबर भयो,
त्यही हो, अब फेसबुकबाट नै हो, अब अलिअलि त देखभेट नि भइरहेको थियो।
अनि त्यसपछि गएर भइहाल्यो। भइसकेपछि अब त सिद्धियो। अब
जस्तो माया गर्छु भनेर एउटा व्यक्त गर्ने हुन्छ या कुनै कुराको सुरुवाती त हुन्छ नि,
पहिलो प्रपोज
अब यस्तो हो कि माया गर्छु भनेर त अब हुने कुरो होइन, त्यो आफै हुने हो माया भन्ने कुरो। अब बोल्दा बोल्दा अब माया बस्न पुग्यो।
तपाईँलाई घरतिरबाट फोन आउने, आइजा भन्ने, बोलाउने त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ। अब उनीहरूले पनि अब चाहिँ हुन त अब एक हिसाबले मैले पनि अब मिस्टेक गरेँ होइन, अब गल्ती मिस्टेक जस्तो भनौँ न, एक हिसाबले मिस्टेक त होइन यो चाहिँ, एक हिसाबले भन्दाखेरि चाहिँ गरे हाम्रो समाजको लागि चाहिँ मिस्टेक त कुनै पनि हालतमा होइन होइन।
समाजको लागि चाहिँ
अब त्यही पनि चाहिँ गरेर फ्यामिलीहरूले चाहिँ अब सपोर्ट गर्ने कुरा त हुँदैन यो चाहिँ। उनकोमा चाहिँ गर्ने, हाम्रो चाहिँ अब मेरोमा चाहिँ के अरे गर्ने कुरो त भएन उतातिर त होइन, अलिकति अप्ठ्यारै हुन्छ यो। अब पछि पछि चाहिँ अब हेर्दै जाउँ अब चाहिँ होइन के हुन्छ, पछि चाहिँ अब बोलाउनु होला अथवा चाहिँ नबोलाउनु होला त्यो कुराहरू।
आश के छ?
खोइ अब त्यो पछि अब थाहा हुन्छ एकैचोटि। अब चाहिँ आज भन्ने कुरो त आश बोलाउनु पनि होला अब होइन, अब त्यो सम्भाव्य त कुरा भयो, त्यो चाहिँ
होइन भनेर आश त हुन्छ नि त, अब मेरो फ्यामिलीले बोलाइदियो
त्यो त अब घर परिवार
हुन पनि सक्छ नहुन पनि सक्छ।
कति वर्ष भयो तपाईँ यता आएदेखि अहिलेसम्म घर जानु भएको छैन?
थाहा छैन, म चाहिँ 6 वर्ष लगभग भयो।
घरतिर फोन पनि गर्नुहुन्न कसैले?
सुरु सुरुमा चाहिँ गर्नुभएको थियो, त्यसपछि बहिनीहरू भाइहरूसँग त अब चाहिँ अलिकति फेसबुक अथवा केहीमा चाहिँ कहिलेकाहीँ हेलो हाई भन्ने गरेकोहरू हुन्छ होइन, त्यो छ नत्र भने चाहिँ मम्मी बुवाहरूसँग चाहिँ भएको छैन है।
बच्चा पनि छ होइन?
मेरो चाहिँ बाबु अहिले यता बाबु छ।
आफ्नो सन्तानलाई लिएर बसिरहँदा र आफू जसको सन्तान हो उनीहरूको साथमा नहुँदा चाहिँ कस्तो हुँदो रहेछ?
एउटा त्यो त अब कस्तो भन्दाखेरि उहाँहरूले पनि अब चाहिँ हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन। त्यो हिसाबले गर्दाखेरि अहिले आफूलाई चाहिँ त्यो सन्तान हुँदाखेरि अलिकति फिलिङ चाहिँ अब त्यो त भइरहेछ, हामीलाई अब यसरी हुर्काउनु भयो, पढाउनु भयो, हामीले पनि अहिले त्यहाँ चाहिँ बच्चाहरू चाहिँ मेरो आफ्नै बच्चा हुँदाखेरि चाहिँ अब हुन्छ नि एउटा चाहिँ भन्ने कुराहरू चाहिँ अब त्यो हुँदो रहेछ एक हिसाबले।
कहिलेकाहीँ यो विवाह गरेर मैले गल्ती गरेछु कि जस्तो लाग्यो कि लागेन?
गल्ती गरेछु जस्तो मलाई लाग्दैन कहिले पनि, किनकि मैले चाहिँ कहिले पनि त्यो नेगेटिभहरू सोच्दैन। माया प्रेम भन्ने कुरोहरू सबै हर चिजलाई हुन्छ, हर मान्छेलाई, हर प्राणीलाई हुन्छ होइन।
अनि त्यसमा चाहिँ गएर कुनै पनि ऊ चाहिँ मैले मान्दैन त्यो।
तपाईँहरूले भन्न अलि लजाए पनि सायद माया गर्छु भनेर अभिव्यक्ति तपाईँले पहिला दिनुभयो होला।
मैले त्यो त मैले नै दिएँ होला नि, मैले दिएँ, उसले चाहिँ एक्सेप्ट गर्यो भन्नु पऱ्यो नि, उसले एक्सेप्ट गर्यो।
त्यो उहाँले चाहिँ अब के भन्नुहुन्थ्यो हाम्रो यो होइन, अलिकति केही कुराहरू झुलाउने अलि हाम्रो यो मिल्दैन भन्ने कुराहरू हुन्थ्यो कि हुन्थेन?
त्यो कुराहरू चाहिँ अब होइन हुन्छ, त्यो कुराहरू पनि हुन्छ, नहुने त होइन। त्यस्तो कुराहरू चाहिँ
माया गर्छु तर पनि भन्ने कुराहरू
अब एउटा उनै अलग डिफ्रेन्स भइसकेपछि त यो हुनै सक्दैन भन्ने कुराहरू त हुन्छ, न भनेको पनि हो। अब त्यो पछि पछि अब चाहिँ गऱ्यो, अब कुराहरू गर्दै राख्दै राख्दै जाँदाखेरि ल ठिकै छ भने अनि त्यसपछि गएर भइहाल्यो।
ठ्याक्कै के भन्नुभएको थियो तपाईँले जनाउँदाखेरि?
मैले जनाउँदाखेरि त्यस्तो चाहिँ के भन्ने अब चाहिँ त्यो कसरी भन्ने, जनाउँदा भन्ने भन्दाखेरि पनि ल म चाहिँ गएर यसो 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 छ भन्दाखेरि ल म स्वीकार्छु, म चाहिँ गर्छु भन्नेतिर चाहिँ म सकारात्मकतिर चाहिँ म थिएँ।
जस्तो तपाईँले जति बेला
म नेगेटिभमा कहिले पनि गएन क्या।
तपाईँलाई घर छोडेर आउँदाखेरि, तपाईँको आफू जन्मिएको घर जुन ठाउँ छोडेर त्यसरी तपाईँ जाँदाखेरि चाहिँ अर्कै धर्म पनि नमिल्ने, जात पनि नमिल्ने होइन, तपाईँलाई अप्ठ्यारो लाग्यो कि लागेन सुरुमा?
सुरु सुरुमा त अप्ठ्यारै लाग्छ नि सबैलाई। अब आफ्नो जात छोडेर जाँदाखेरि अब उनको परिवारले स्वीकार्ने हो होइन होइन, त्यसमा पनि टेन्सन हुन्थ्यो। अब अहिले चाहिँ जे होस् उहाँले मलाई हौसला दिनुभयो, अब त्यस्तो जातभातको उ नगर होइन, अब हामी दुई मिलेपछि अब होइन घर परिवार भन्ने कुरो त अब पछि मिल्दै जान्छ, अब कोही मिल्छ कोही मिल्दैन, अब त्यो पछिको कुरा हो। तर जे होस् अब उहाँले चाहिँ मलाई फुल सपोर्ट गर्नुभएको छ, त्यसले गर्दाखेरि ठिकै छ अहिले, त्यस्तो लाग्दैन। सुरु सुरुमा एकदमै
तपाईँको घरतिर त जानुहुन्छ नि, माइततिर?
घरतिर माइत त अहिले त
माइत
यता त राम्रो सम्बन्ध छ हाम्रो,
एकदमै फुल सपोर्ट छ हाम्रो त, ज्वाइँ भनेरै स्वीकार्नुहुन्छ, जाने आउनु भइरहेछ।
यहाँ हाम्रो चाहिँ समाजमा पनि सबै राम्रो छ।
घरतिर चाहिँ गएको छैन।
सम्बन्ध त जोडिन्थ्यो तर कतै सम्बन्ध टुट्थ्यो र कतै समुदायसँग पनि एक्लिनु पर्थ्यो। त्यो कमिटमेन्ट गर्नको लागि कतिको सङ्घर्ष गर्नुभयो?
यो त धेरै नै गर्यो।
यसको लागि त अब सङ्घर्ष भन्ने कुरो त सङ्घर्ष नगरेको भए अहिलेसम्म यहाँसम्म म आउँदा पनि थिएन है।
हामीसँग त सपोर्ट भनेर त कसैको पनि थिएन, जे होस् अहिले
म सपोर्ट भन्ने कुरो त अब एउटा कुरा त छँदै थिएन त्यति बेला त। अब चाहिँ त्यसरी चाहिँ हिँडियो होइन। एउटा चाहिँ 6 वर्ष अगाडिको कुरा भनेपछि धेरै दुःख पनि भोगियो होइन।
6 वर्ष अगाडि त झन्
बाबु जन्मेपछि जे होस् अलिकति राम्रै छ।
त्यसरी चाहिँ गएर एउटा चाहिँ त्यसरी गरिरहेको मान्छे अब चाहिँ क्यान्टिनमा गएर चाहिँ गएर नोकरी गर्नुपर्ने आवश्यक पनि थिएन होइन। मान्छेहरूले एउटा सोचाइ माथिबाट चाहिँ माथि बसिरहेको मान्छे तलको लेभलमा आएर चाहिँ गर्दाखेरि मान्छेलाई फिलिङै अलग हुन्छ, सोचाइ एउटा चाहिँ मान्छेको। त्यो त अब जिन्दगीभर नबिर्सिने नै भइसक्यो हाम्रो चाहिँ यो कहानी नै।
सँगै पनि रोइयो होला, कहिले पनि रोयो, कहिले सँगै रोइयो पनि होला, हाँसियो पनि होला, यादगार पलहरू।
त्यो कुराहरू त अब भइहाल्छ। त्यो त अब चाहिँ कहिलेकाहीँ चाहिँ हाँसो ठट्टा भन्ने कुरो, रमाइलो भन्ने कुरोहरू, रुने कुराहरू अब होइन, अनि चाहिँ हाँस्नेका कुराहरू त्योहरू त अब भोगिरहेको पनि छ र भोग्न पनि पर्छ र अझै कति भोग्न बाँकी पनि छ होइन। त्यो भनेको निरन्तर चाहिँ जे लाइफभरि चाहिँ अब त्यो जसले चाहिँ भोग्यो त्यसले चाहिँ गर्यो, जसले भोग्दैन त्यसले गर्दैन, त्यही नै हो सबभन्दा।
विवाह पछिको सबैभन्दा दुःखको क्षण, सबैभन्दा अभावको क्षण के छ यादमा?
दुःखका क्षण भन्नाले विवाहपछिको कुराहरू चाहिँ दुःखको क्षणहरू भन्ने त्यस्तो चाहिँ दुःख त अब चाहिँ दुःख नै भयो त्यति बेला होइन। त्यस्तो चाहिँ मैले कहिले पनि दुःखलाई चाहिँ कहिले पनि मैले एउटा चाहिँ गएर ऊ तरिकाले हेरेन चाहिँ गएर एउटा
उहाँ तपाईँको एकचोटि घर पुग्नु भएको छ कि भएको छैन?
तपाईँहरूले आफू एकअर्काले के भनेर सम्बोधन गर्नुहुन्छ?
सासूसँग कुरा गर्थेँ।
के भनेर भन्ने अब चाहिँ अब त्यही हो, काले भन्छ उसले, मैले काली भन्छु, त्यही नै हो सबभन्दा होइन, अरू त के भन्ने।
बच्चाको उमेर कति भयो? कति?
अहिले कति 3मा लाग्यो क्या
3मा लायो। हजुर।
तपाईँले परिवारले नस्वीकारेको जस्तो कि समुदायले तपाईँको घरमा
मेरो घरमा। अब यस्तो हुन्छ, अब एउटा मेन त अब परिवारै भइहाल्यो होइन, अर्को कुरो समुदाय नै हुन्छ। तर चाहिँ गएर मैले स्वीकारे नस्वीकारे तापनि मेरो सोचाइमा कस्तो भन्दाखेरि मैले कहिले पनि चाहिँ गएर जातभातमा चाहिँ मैले कहिले पनि विभेद चाहिँ गर्दैन।
तर फेरि यस्तो हुँदाखेरि एकदमै भित्रैबाट आत्मबल आउँछ है
एक दिन बुहारी बनाएर त्यो घरमा भित्राउँछु भन्ने पनि त छ होला।
हुन्छ मान्छेको, हर मान्छेको हुन्छ, तर चाहिँ अरे अब त्यो कुराहरू चाहिँ अब आफ्नै ठाउँमा छ। जस्तो अब रिलिजन नै चेन्ज भएपछि अलिकति चाहिँ गएर त्यो अलगै हुन्छ, त्यो कुरै अलग हुन्छ। मान्छेले बुझ्नेले बुझ्छ होइन, त्यो कुराहरू चाहिँ नबुझ्नेले त अलिकति अप्ठ्यारै हुन्छ बुझ्नलाई।
तपाईँहरू जसरी विवाह गरेर कति मान्छेहरू असफल पनि भएका छन्, उनीहरूको लागि प्रेरणा के भन्न चाहनुहुन्छ?
हुन्छ, असफल हुन्छ। उनीहरूको लागि कस्तो भन्दा अब एकले अर्कालाई बुझ्नु पऱ्यो, मेन कुरा चाहिँ दुःख सुखमा साथ दिनु पऱ्यो होइन।
साथमै।
अब साथीभाइको अनुसार त्यही अनुसारले आफूले पनि त्यही अनुसार जानु पऱ्यो। नेगेटिभ तरिकाले जानु भने कहिले पनि होइन, गलत गर्नु भएन, कसैलाई चाहिँ गएर ढाँट्नु भएन, छल्नु भएन, बल्ल विश्वासी भइन्छ, सबैले चिन्छ मान्छ।
अनि आफू चाहिँ आफ्नो ठाउँमा चाहिँ बल्ल चाहिँ अडिग रहन सकिन्छ, त्यही नै हो सबभन्दा ठुलो कुरो।
तपाईँ गाउँबाट हिँड्दाखेरि तपाईँको खोल्तीमा पैसा चाहिँ कति थियो?
अब पैसा खोल्तीमा कति थियो भन्ने कुराहरू त भन्दा पनि अब यस्तो हो, मसँग अलिकति चाहिँ एउटा ज्वेलरीहरू थियो होइन, त्यही ज्वेलरीहरूलाई बेचबिखन गरियो भनौँ न एक हिसाबले चाहिँ।
याद छ होला नि त्यो त।
अब धेरै त के कति थियो है, कुनै चाहिँ अब यहीँ दुलीगुडा चाहिँ आएर पनि बेचियो होइन, पसल सुरुवात गर्ने क्रममा पनि बेचियो, अङ्गुठीहरू सिक्रीहरू
त्यो गहना बाहेकको पैसा नै
त्यसो चाहिँ थिएन। त्यो
पैसा त थिएन हामीसँग, हामी चाहिँ जिरो नै भएर हिँडेको लगभग। त्यही जे आफूसँग लगाएको हल्का फुल्का गहना थियो त्यही नै हो।
तपाईँहरूको झनै त्यो स्टोरी गहिरो भएर बुझ्न मन लाग्यो कि त्यो बेलामा शरीरमा त्यो गहना त छ नै होइन, सो गहना नै अब हुन त त्यो एउटा माध्यम पनि हो, बेच्यो
हजुर,
हो
त्यो बेच्यो भनेदेखि हामी भइएला भन्ने भयो होला, तरपट्टि त्यति बेला तपाईँले त सम्झाउनु भयो होला नि, नआत्तिनु सब यिनै गहनाहरू बेचेर गर्ने होला, के भन्नुभएको थियो?
त्यही नै हो, त्यही नै भनेको थिएँ। अब नआत्तिनु, अब केही न केही एउटा उपाय होला भन्ने भएको थियो। त्यतिखेर त मेरो माइतीबाट नि सपोर्ट थिएन, उहाँकोबाट त झन् हुने कुरै भएन। तर पनि हामी चाहिँ निराश भएनौँ, एउटा एउटा केही गरेरै बाँच्छौँ भन्ने हामीलाई आश थियो। त्यसले गर्दाखेरि
त्यो चाहिँ
तपाईँको माइतीमा चाहिँ विवाह भएको कति समय पछाडि अनि माइतीमा बोलाउनु भयो तपाईँलाई?
मेरो लगभग 6-7 महिना त बोलचालै भएन। अनि त्यसपछि अनि मम्मीले नै बुझ्दै जानुभयो, अनि बुवाले पनि बुझ्नुभयो। बुवा त खासै बुझ्नु हुँदैन।
अहिले निरन्तर चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ राम्रै छ केटाकेटीमा।
अहिले चाहिँ मेरो माइतीमा राम्रै छ, उहाँको घरबाट चाहिँ त्यति सपोर्ट चाहिँ छैन।